अध्याय : चार। नन्दरायसँग माताहरू समेत ब्रजका धेरै अभिभावकहरू मथुरा पुगेपछि त्यहाँ कृष्ण र बलरामको उपनयन सम्पन्न गरिएछ। ठूलो यज्ञ सम्पन्न गरी कंसका पिता उग्रसेनलाई पुनः राजगद्दीमा राखेर राष्ट्रिय उत्सव सम्पन्न गरिएछ। ब्रजबाट अरू पनि धेरै गोप गोपिनीहरू रातारात त्यहाँ पुगेछन्। कृष्ण र बलरामलाई भेट्न र उनीहरूले मन पराउने मिठाई तथा फलफुलहरू लिएर तिनीहरू त्यहाँ पुगेपछि कृष्णले मेरा बारेमा गोपिनीहरूसँग सोधेका थिए अरे। तिनले सबै जाँदा पनि म नगएकोमा आश्चर्य व्यक्त गरेछन्। त्यो सुन्दा मलाई मनमनमा धेरै खुसी लाग्यो। मलाई लाग्यो मैले मात्र एकोहोरो तिनको स्मरण गर्नुपर्ने, प्रेम मेरो मात्र एकोहोरो थियो र तिनीसँग जहिले पनि मै मात्र कमजोर, भावुक र समर्पणीय भएर प्रस्तुत हुनु, उनलाई भेट्न मैले मात्रै धाइरहनु, रोइरहनु, मप्रति तिनको माया भए तिनले पनि धाउनुपर्छ नि। ठिक्क पर्यो, म नगएको कति राम्रो भएछ। कृष्णले मलाई खोजे र म ब्रजमै बसेकी थाहा पाई आश्चर्य मानेको सुनेपछि मन दह्रो भयो, खुसी पनि भयो। उनले माताहरूसँग पनि मेरो स्वास्थ्यबारे सोधेका थिए अरे। माताहरूले कर गर्दा पनि म साथमा नगएकी र कृष्णलाई ब्रिजमै भेट्छु भनी अडिएर बसेकी सुनाएपछि तिनी गम्भीर भएका थिए अरे। झन् मज्जा जस्तो लाग्यो। मथुराका प्रत्येक दिन कुनै न कुनै उत्सव भइरहेको समाचार आउँथ्यो। मानिसहरूको आवत जावत भइरहेको थियो। ब्रजबाट जाने सबैसँग कृष्णले भेट गर्दै केही उपहार दिँदै र म चाँडै ब्रजमा आउँछु भन्दै गर्दा रहेछन्। तर तिनले आफ्नो वचन पुरा गरेनन्। मैले सोचेकी थिएँ म नगएपछि कृष्ण अवश्य एकपल्ट ब्रज आउलान्, तर तिनी आएनन्। तिनको प्रतीक्षा गर्दा गर्दा म थाकेँ। मलाई आफै मथुरा गएकी भए पनि हुने भन्ने पनि लाग्यो। आफ्नो घमण्डी बानीदेखि आफैलाई रिस पनि उठ्यो। तर पछि फेरि सोचेँ, जे गरेँ मैले राम्रै गरेँ। रथको बेगलाई धुलोले पछ्याए झैँ मैले कृष्णलाई किन पछ्याउनु, नपछ्याएकै ठिक भयो। तर मन साह्रै अस्थिर र निराकार हुँदो रहेछ। विचारले मनलाई थिचुन्जेल यो दबिँदो रहेछ। विचारको क्षणिक अनुपस्थितिमा नै मनले आफूलाई विचलित गर्न थालिहाल्यो। त्यसै त्यसै आँखाबाट आँसु बग्ने, एकान्तको सैर गर्ने, पूर्व स्मृतिहरूमा जाने र भविष्यलाई आफूबाट ओझेल पर्दै गरेको अनुभूत हुने गर्थ्यो। कृष्ण त म भित्र सास जस्तै रगत जस्तै भएर बसेका रहेछन्। तिनी अब छैनन् भन्ने शङ्का मात्र उठ्नु पनि मुटुमा ठूलो पहिरो गए झैँ हुन्थ्यो। तिनी नआउनु र तिनले मेरा निम्ति मात्र भनी कुनै समाचार नपठाउनुले म भित्र ठूलै प्रलय हुन लागेको बोध गर्थेँ। निकै दिन बिते, सायद महिनै बिते होलान् कतिवटा। मलाई समयको यो अन्तराल पनि थाहा भएन। समय थप्प उभिएको थियो मेरा अघि, वियोगको ठूलो चट्टान उजाएर। साथीहरू आइरहन्थे म कहाँ, मलाई सम्झाउँथे, फकाउँथे, मथुरै जान सल्लाह पनि दिन्थे। तर हारेर निहुरिएर मलाई मथुरा जान थिएन। मैले एउटा नराम्रो जिद्दी हुर्काइरहेको थिएँ आफैभित्र। एक किसिमले यो वियोग र बिछोड पनि मिठै जस्तो लाग्न थालेको थियो। सुशीलाको ठाउँ विशाखाले लिएकी थिए। सबै दुःख सुखका कुराहरू म उसँग भने खुलेर गर्न सक्थेँ। विशाखा पहिल्यैदेखि गम्भीर प्रकृतिकी र कम बोल्ने स्वभावकी थिए। एक किसिमले उसको र मेरो स्वभावमा समानता जस्तो देख्थेँ मै पनि। अन्तर्मुखी थिए त्यो पनि। हामी बारम्बार सुशीलाको स्मरण गर्दै रुन्थ्यौँ पनि। एक दिन विशाखा स्याहाँ स्याहाँ गर्दै दौडदै आइपुगे। गाउँमा कुनै पनि विशेष केही हुन लाग्यो भने पहिला ऊ मैतिर दौडिएर आइपुग्थे। अरू मानिसहरू घटनास्थलतिर दौड्दै गर्दा ऊ चाहिँ हाम्रा घरतिर दौडिरहेकी हुन्थे। दौडदै त्यो मेरा छेउमा आएर एकछिन नबोली स्याहाँ स्याहाँ गर्दै उभिरही। मैले त्यसको अनुहार हेरेँ, तर त्यसको अनुहारमा पहिले पहिले देखिने विषाद वा अफसोस जस्तो थिएन, बरु प्रसन्नता, खुसी र आश्चर्य जस्तो थियो। उसलाई देखेर मनमा रमाइलो कौतूहल जाग्यो। सोधेँ, विशाखा किन यति खुसी भयो कि के भयो? उसले रमाउँदै आफ्नो फुलेको सासलाई दबाउँदै भने, राधा, कृष्ण रथमा चढेर ब्रजतिर आउँदैछन् भनी गाउँका सबै मानिसहरू तिनको स्वागतका लागि दौडादौड गरिरहेछन्। म भने यो खबर तिमीलाई गरौँ भनी यतातिर आएँ। विशाखाको कुरा सुनेर म मूर्ति जस्तै भएँ एकछिन। एकाएक सुन्न पाएको यो खबरबाट म खुसी हुने कि दुखी हुने, रमाउने कि केही पनि छुट्याउन सकिनँ। उसले भने, राधा हिँडा हामी पनि जाउँ तिनको स्वागत गर्न। विशाखा एकदम नै चञ्चल भएकी थिए। महिनौदेखि मेरो पीडा देखिरहेकी त्यस्तै आज म खुसी भएको देख्न चाहन्थे सायद। तर उसले सोचे जस्तो ममा उत्ताउलो बढेन। मलाई त एक ठाउँ चुपचाप बसिरहँ जस्तो भयो। ऊ मलाई हिँड्न भनिरहेकी थिए। मैले बिस्तारै भने, विशाखा तँ जा, तँ नै कृष्णलाई स्वागत गरी लिएर आइज। त्यहाँसम्म पुग्ने ताकत छैन अब मसँग। म एकाएक साह्रै शिथिल भएँ विशाखा। त्यो अचम्म मान्दै मेरै छेउमा बसिरही, उठिन। तर हामी दुवै मौन थियौँ। टोलाएरै बसिरहेँ म धेरै बेर। मेरो एकोर्याइलाई त्यत्तिकै छोडेर विशाखाले हतार हतार फुल टिपेर माला घाँसिन्। स्वागतका लागि बैठक कोठा सफा गरिछ। उसले हतारमा जे शक्ति सबै गरिछ। नभन्दै ठुलो लावा लस्करका साथ एउटा रथ हाम्रो आँगनमा आएर उभियो। रथका अघिपछि ठुलो भिड थियो। बुढा केटाकेटी, आइमा तथा पुरुषहरूको ठुलो भिड थियो। मैले आफूलाई सतर्क गराएँ। स्वागतका लागि उठेर तल गएँ। विशाखा अघि नै द्वारमा फुलको माला थालमा लिएर पुगिसकेकी थिए। रथबाट एउटा नवयुवक उत्रे। देखेँ तिनको रूप श्रृङ्गार सबै कृष्णकै जस्तो थियो।
शिरमा मयूरको प्वाँख लगाएका थिए, कम्मरमा मुरली सिउरेका थिए, अनुहार प्रसन्नताले चम्किएको थियो। मानिसहरू कृष्णका वरिपरि झुम्मिएका थिए। मैले परैबाट चिने, तर तिनी कृष्ण थिएनन्। रथबाट ओर्लिएर यतैतिर आइरहेका तिनलाई देखि मलाई भन्न रिङ्गटा लागे जस्तो भयो। च्याप्प विशाखालाई समाते। उनीहरूले मलाई बिस्तारै दोहोऱ्याए, ओछ्यानमा पुर्याए। विशाखाले सोधे, के भयो राधा, किन यसरी जिउ छाडेकी? तिनी कृष्ण होइनन् विशाखा, अरू नै कसैले हामीलाई छल गर्न खोजिरहेछ। जाऊ तिमी तिनको विस्तृत परिचय लिएर आऊ। म त्यसरी ढलेको देखेर सबै आत्तिएछन्। महिलाहरू आँटी नाति मेरो वरिपरि भेला भए। कोही मलाई पङ्खा हम्किन लागे, कोही वैद्य बोलाउन कुदे, कोही मह र दुध मिलाएर पियाउन लागे। म बोल्न सकेकी थिइनँ। आइमाहरू बोल्न लागे, कस्तो ठ्याक्कै कृष्णकै अनुहार परेको हो कि? म त पहिला त कृष्ण नै रहेछन् भनेकी। होइन, श्रृङ्गार पनि कृष्णकै जस्तो बनाएर पठाइदिएछन्, हामीलाई झुक्क्याउन होला नि। तर के हामी हाम्रा कृष्णलाई चिन्दैनौँ र? जे होस्, कृष्ण आफै आउन नपाए पनि हामीलाई सम्झेर उनले कम्तीमा आफ्नो दूत त पठाएछ। आइमाहरूका कुराले म आश्वस्त भएँ, तिनी कृष्णले नै पठाएका दूत रहेछन्। बिस्तारै म सामान्य हुँदै आएँ, तर शरीर भने शिथिल नै थियो। विशाखा अघि अघि र आगन्तुक पछि पछि हुँदै कोठामा पसे। कोठामा धेरै भिड भएकाले विशाखाले सबैलाई बाहिर पठाए। मानिसहरू मनले नमानी नमानी भए पनि बाहिर निस्के। विशाखाले परिचय गराए, उहाँ कृष्णको सखा उद्धवजी हुनुहुँदो रहेछ। कृष्णको अत्यन्त घनिष्ठ मित्र। कृष्णले आफ्नो विश्वासिलो मित्रका रूपमा उहाँलाई पठाउनु भएको रहेछ। खास गरी तिमीलाई नै भेट्न आउनुभएको रे। विशाखाको कुरा सुनेपछि अभिवादन गरी आसन ग्रहण गराए। तिनी छेउको मेचमा बसे। मैले तिनलाई हेरेँ। वास्तवमा तिनी कृष्णका प्रतिरूप जस्ता लाग्थे। सामान्य मान्छेले त तिनलाई कृष्ण नै ठान्न सक्थे। नियाले हेरेँ केही बेर। कृष्णलाई देख्न चाहने यी आँखाको शीतलका लागि पनि हेरेँ। मेरा एकोर्याई र मौनताले अप्ठ्यारोमा परेका तिनले कुरा सुरु गरे। ब्रजबाट सबैजना मथुरा पुगे। तिनीहरूले कृष्णलाई भेटे, तर तपाईँ जानु भएन। बाबा नन्द र माताहरूका साथ पनि तपाईँ नजानु भएपछि कृष्णले तपाईँको धेरै सम्झना गर्नुभयो। म ब्रजमै भेट्छु कृष्णलाई भन्ने तपाईँको आग्रह पनि उहाँले थाहा पाउनुभयो। आफ्नो कामको व्यस्तताले अहिले उहाँलाई यहाँ आउन सम्भव भएन। त्यसैले तपाईँलाई भेटी कृष्णको खबर बताउन भनी उहाँले मलाई पठाउनु भयो। जस्तै व्यस्तता भए पनि एक दिनका लागि, एक क्षणका लागि भए पनि उनले मन गरेका भए आउन सक्थे। धेरै टाढा पनि होइन मथुरा, र उनले एक क्षण छोड्न नमिल्ने पनि होइन त्यो। उनी त्यहाँका राजा पनि त होइनन्। कृष्णलाई वास्तवमा भित्रै हृदयमा हाम्रो त्यति माया नै छैन। मलाई विश्वास हुन थालेको छ, हामी मात्र उनलाई माया गर्दा रहेछौँ। तिनी त अगाडि परुन्जेल मात्र साखिलो हुने, तर रुखो मनका रहेछन्। जहाँ गयो त्यहीँ तासिने, जो नजिकमा पायो त्यतै लहसिने। किन किन मलाई आज कृष्णको आलोचना मन खोलेर गर्न मन भइरहेको थियो। कृष्णका घनिष्ठ मित्रले सुनेका यी कुरा तिनका कानमा पुगुन् भन्ने मेरो भित्रैदेखि चाहना बढेर आयो भने, नत्र भने त्यत्रो युद्ध लडियो, ब्रजकै भरमा लडियो युद्ध। ब्रजवासीकै आर्थिक तथा भौतिक सहयोग सबैभन्दा ठुलो थियो यस युद्धमा। यस युद्धमा सुशीला जस्ता मेरा साथीहरूले वीरगति प्राप्त गरेका छन्। के ब्रजवासीप्रति कृतज्ञता देखाउन पनि एकपल्ट उनले यता आउनु पर्दैन? सबैले दौडी दौडी उनलाई भेट्न मथुरै जानुपर्ने। उनी एकजना आइदिँदै हुनेमा यहाँबाट गाउँ नै उठेर गइसक्यो। त्यो भिडमा म किन जानु? मैले त कृष्णलाई आफ्नो सबैभन्दा असल साथी पो मानेको छु। मलाई ठुलो घमण्ड छ कृष्णमाथि। कृष्णलाई देखाएरै मैले अरूका अघि आफूलाई विशेष बनाएकी छु। तर तिनी भने म प्रति केवल औपचारिकता निर्वाह गरेर मुक्त हुन खोज्छन् जहिले पनि। किन जाँचिरहन खोज्छन् म जान्दिनँ। ब्रजमै हुँदा पनि सुशीलाहरूको भिडमा नाची नाची मलाई चिडाउँथे। मनमनमा रुँदै ओठमा हाँसेर सहन्थेँ म। बिचरा त्यही सुशीला पनि उनकै सहयोग गर्दा गर्दै युद्धमा मारिए। मैले त यो युद्धमा कुनै सहयोग गर्न सकिनँ, बरु उनलाई अल्झाउनै खोजेँ होला। हुन त म को हो र तिनकी? तिनले मेराप्रति उत्तरदायी हुनुपर्ने नै के छ र? तिनका सामु एकभन्दा एक रूपसी सुन्दरीहरू छन्। तिनलाई मैले भन्दा धेरै माया दिने, प्रेम दिने नारीहरू कति छन् कति दुनियाँमा। म एउटी यो ब्रजवासी गाउँले केटी, मथुरा नगरका रूपसीहरूका तुलनामा मेरो के हैसियत र? होइन उद्धवजी, तपाईँले कृष्णलाई मेरा यी सबै तिता कुराहरू सुनाइदिनुहोला। जति बोल्यो त्यति आँखाबाट आँसु बग्थे, थाम्नै गाह्रो हुन्थ्यो। मेरा कुरा सुनेर उद्धवजी पनि गम्भीर र भावुक भए। तिनले भने, राधाजी, कृष्णले मलाई तपाईँ र उहाँ बीचको अन्तर सम्बन्धका बारेमा सबै कुरा बताउनु भएको छ। रासमण्डलको कुरा पनि गर्नुभएको छ। तपाईँका सबै सखीहरूको चर्चा पनि गर्नुभएको छ। सुशीलालाई सम्झेर त उहाँ पटक पटक भावुक बन्नुहुन्छ। सुशीला त राधाकी प्राण नै हो। सुशीला बिनाकी राधाको अवस्था के होला ब्रजमा, म कल्पनै गर्न सक्दिनँ भन्नुहुन्छ। मेरा लागि ब्रजवासीले गरेको लगानी कहिल्यै म बिर्सन सकुला र? त्यो ब्रजले मलाई शत्रुका हातबाट लुकाएर हुर्कायो, बढायो, माया दियो, धनबल जनबल सबै दिएर आज कंसमाथि विजयी गरायो। मलाई दह्रो भएर उभिन जुझ्न प्रेरित गर्ने शक्ति राधा हो। तिनलाई सम्झेर नै म सदा कठोरभन्दा कठोर निर्णयहरू गर्दछु। त्यसैले हे उद्धवजी, तपाईँ गएर राधालाई भेटी मेरो यथार्थ समाचार सुनाउनुहोस् भनी मलाई यहाँ पठाउनु भएको हो उहाँले। राधाजी, तपाईँका मनमा भएको पीर स्वाभाविक छ। कृष्णप्रति तपाईँले दुखी हुनु प्राकृतिक छ, तर उहाँ पनि तपाईँ बिना त्यहाँ उदास हुनुहुन्छ, एक्लो हुनुहुन्छ। बाहिर अरूले देख्दा खुसी नै देखे पनि तपाईँलाई भेट्न नपाएका म मनमा नै साह्रै न्यास्रिनु भएको छ। भन्नुहुन्थ्यो, यत्रो युद्ध जितेको के सार भएर जब यो विजयलाई हेर्न राधा नै आइनन्। उद्धवको कुराले म फेरि भावुक भएँ। मैले कृष्णको मनको अवस्थालाई स्वीकार गरेँ। वास्तवमा तिनले मलाई नै भेट्न भनी उद्धवलाई पठाएका हुन् भने तिनीप्रति मैले किन चित्त दुखाउनु, बरु उनलाई शुभकामना र बधाई दिनु ठिक होला भन्ने लाग्यो। मैले उद्धवलाई केही दिन ब्रजमै राखेँ। झलक्क हेर्दा कृष्ण चाहिँ देखिने तिनमा कृष्णको अंश केही त थियो नै। मैले तिनलाई ब्रजका ती सबै ठाउँहरू घुमाएँ जहाँ कृष्ण र म घुम्ने गर्थ्यौँ। कृष्ण र मैले टेकेका बाटाहरू, बसेका ढुङ्गाहरू, चढेका रुखहरू, नाचेका चौरहरू सबै देखाएँ। तिनी साह्रै प्रसन्न भए। भने, यस्तो सुन्दर ब्रजमा हुर्केका कृष्ण किन त्यति सुन्दर नहुन् त? ब्रजको त हावापानी, माटो, बोट बिरुवा सबै ईश्वरको अंश जस्तो रहेछ। ईश्वरको अंश होइन उद्धवजी, प्रकृतिको वासस्थान भन्नुहोस्। ब्रजमा सिँगै प्रकृति उत्रिएकी छन्। हामी सबै प्रकृतिका सुन्दर रचना हौँ। उद्धवजी धेरै मेरा कुरा सुन्थे र थोरै बोल्थे। उद्धवजीसँग पुराना स्मरणीय स्थलहरू घुम्दा घुम्दै ममा स्फूर्ति बढेर आयो। मनको उदासीनता पनि बिस्तारै हराउँदै गयो। जीवनको रसमयताको आभास हुन थाल्यो। पहिला यिनै ठाउँहरू घुम्दा मलाई लाग्थ्यो यमुना त त्यही हो, सुगन्धित मलय पवन पनि यही हो, फुल फुलका बोटहरू पनि तिनै हुन्, कोइलीका बोली, चन्दनका वृक्ष आदि सबै तिनै हुन्। रासमण्डलको सुन्दर ठाउँ, गोपिनीहरू, हरेक महिना फर्किआउने पूर्णिमाको जुन, टाढा टाढासम्म देखिने निलो आकाश र त्यहाँ बन्ने विभिन्न आकृतिका बादलका टुक्राहरू, टाढा टाढा जङ्गलमा गाइने गीत, वस्तुका चरणका ध्वनिहरू सब तिनै हुन्। तर यी सबै दृश्यहरूसँग मात्र छैनन् कृष्ण। दृश्यहरूसँग मात्र कृष्ण छैनन्। कृष्ण नभएको र अरू सबै भएको पनि नभए जस्तो लाग्थ्यो। मनमा खालीपना बढेपछि बाहिरी पूर्णताको कुनै अर्थ नहुँदो रहेछ। तर जब उद्धवजी आए, कता कता फेरि यो उदासीनता र निराशा हट्दै गयो। उद्धवजीले कृष्णले पठाएका सबै समाचारहरू सुनाएपछि भने म फेरि ब्रजको हावामा उति बेलाकै जस्तो सुगन्ध पाउन थालेँ। उनले फुक्ने गरेको मुरलीको धुन यिनै जङ्गलमा गुन्जिरहेको र सबै भय लज्जालाई त्यागेर उनको काखमा शिर राखेर निदाउन खोजिरहेको जस्तो बोध हुन थाल्यो। सबै पुराना स्मरणहरू ताजा भएर आए। जीवनमा नयाँ केही सञ्चार हुन थालेको जस्तो लाग्यो। वास्तवमा प्रेम के चिज हो? यसमा त्यस्तो के तत्त्व छ? केले यति नराम्रो गरी सबै बुद्धि, विवेक र चेतनालाई नै ग्रसित गर्दछ? सबै लाज, डर, घृणा, लोभ, मोह, उमेर, अवस्था, स्थान, समय सबै कुरालाई विस्मृत गराउँदै गमलङ्ग छोपेर आउने यो कस्तो भाव तत्त्व हो जसले शरीरको उपस्थितिलाई समेत गौण बनाइदिन्छ। शरीरकै माध्यमबाट शरीरकै आवश्यकताले इन्द्रियहरूको सशक्तता उत्पन्न हुने यो अनुभूति तर कति अनौठो, लोभदाग्दो र प्रिय छ। मैले कृष्णमा आफूलाई भुलिसकेँ कि पनि थाहा पाइनँ। कृष्ण मभित्र पसेर विलय भएको पनि थाहा पाइनँ। मैले थाहा पाउँदा त म एउटा परिपूर्ण मनकी भएकी थिएँ, भरिएकी। प्रेम के हो आज पनि म भन्न सक्दिनँ, तर यसैले मलाई घुमाइरहेको छ। उद्धवजीलाई केही दिन आफैसँग राखेर ब्रजका सुन्दर ठाउँहरू विचरण गराएर खुसी मनले बिदा गरेँ। जाने बेलामा तिनले भने, राधाजी, म गएर तपाईँको अवस्थाको सबै जानकारी कृष्णलाई गनाउँछु र जसरी भए पनि एकपल्ट कृष्णलाई यहाँ पठाउँछु। नन्द बाबा, आमाहरू र बलरामका साथमा कृष्णलाई चाँडै ब्रजमा पठाउँछु। अब तपाईँले कृष्णसँग भेट गर्न लामो प्रतीक्षा गर्नु पर्दैन। उद्धवजीको बोलीमा भर थियो। मलाई उनको विश्वासले सहारा दिइरहेको थियो। उद्धवजीलाई मैले कृष्ण जत्तिकै नजिक ठानी सबै मनका कुराहरू भनेर पठाएकी थिएँ। बिदाईकै बेला माधवी, मालती, चन्द्रमुखी, शशिकला, रत्नमाला, पारिजात, कलावती, तुलसी, विशाखा आदि सबै भेला भएका थिए र उनीहरू सबैले आफ्ना खबरहरू कृष्णलाई पठाएका थिए। अन्त्यसम्म पनि कृष्णको यो चालादेखि माधवीको चित्त बुझेको थिएन। त्यसले त उद्धवलाई हिँड्ने बेलामा पनि भनी, उद्धवजी, कृष्णलाई भनिदिनु, तिनी चोर हुन्, फटा हुन्। तिनी हामीलाई खालि उपयोग मात्र गरे, हाम्रो एकोहोरो माया लिएर बदलामा केही दिएनन्। वास्तवमा तिनी आफै पनि के राम्रा छन् र? काला न काला छन्, मर्न आँटेका लुटी। तिनी न धनी हुन् न सुखी नै। अनुपम गौरव गर्नुपर्ने कुरै पनि तिनीसँग के छ र? उनको पराक्रम वा ऐश्वर्य नै दुर्लङ्घ्य पनि त छैन। यदि तिनी हामी जस्तै साधारण मान्छे थिएनन् भने हामीसँग किन नाच्थे गाउँथे? हामीलाई छानी छानी उपयोग गर्ने ती त महास्वार्थी हुन्। यदि तिनी मैले चिनेका जस्तो होइनन् भने तिनले ब्रजमा आएर हामीसँग माफी माग्नुपर्छ, हाम्रो प्रेमको सम्मान गर्नुपर्छ, होइन त राधा? तर माधवीको तितो समाचारको मैले कुनै समर्थन वा विरोध गरिनँ। माधवीको स्वभाव पहिलेदेखि यस्तै कडा थियो। चित्त नबुझे ऊ तुरन्त प्रतिक्रिया दिइहाल्थे। माधवीलाई ठिक ठाउँमा ल्याउन सक्ने त सुशीला मात्र थिए, तर अब त्यो त कहाँबाट आउनु र? हामी सबैमध्ये महान हुन पुगे सुशीला। त्यसैले युगौँ युगसम्म अमर हुने काम गरी। हामी भने शरीरको मायाले बाँधिएरै बाँच्यौँ, शरीर बाँचुन्जेलसम्मका लागि मात्र।
उद्धव फर्किएर गएपछि सधैँ सपनामा देख्न थाले कृष्णलाई। तिनी सपनामा कहिले रहर लाग्दो सुन्दर र बलवान भएर आउँथे, कहिले मरण च्यासे दुब्लो र निराश अनुहार लिएर आउँथे। कहिले म रोइरहेकी हुन्थेँ, तिनी सम्झाउँथे, कहिले तिनी रोइरहेका हुन्थे, म सम्झाउँथे। पहिला पहिला कहिले सपनामा नदेखिने तिनी विपना जत्तिकै बाक्लै देखिन थाले। अनौठा अनौठा कुरा गर्थे तिनी, समातेर आफ्नै छेउमा राख्न खोज्थे, म भाग्न खोज्थेँ परपर। उद्धव गएको निकै समयपछि मथुराबाट एउटा लाभा लस्कर साथ नन्द बाबा, आमाहरू र अरू थुप्रै ब्रजवासीहरू फर्किआए। तर ती आउनेहरूको लस्करमा कृष्ण थिएनन्। कत्रो उत्साहका साथ दौडेर स्वागत गर्न गएकी म त्यत्तिकै निराश भएर उभिरहेँ। कृष्णलाई साथै ल्याउन नसकेमा उहाँहरूको अनुहार पनि त्यति प्रसन्न थिएन। तर कृष्ण नआएकोमा पहिला पहिलाको जस्तो हुरुक्क हुने गरी दुःख लागेन मलाई। तिनका लागि म एक्लैले दुखी भइरहनु उपयुक्त पनि देखिनँ। मनभन्दा बुद्धि बढी सक्रिय हुन थालेको थियो मेरो बिस्तारै। लामो मथुरावासपछि फर्किआउनुभएकी आमाले मथुरामा भएका सबै कुरालाई विस्तृत ढङ्गले सुनाउनुभयो। अरू कुराको त मलाई खासै चासो थिएन, कृष्णकै बारेमा बढी सुन्न मन थियो। तर आमाले कृष्णको भन्दा पनि त्यहाँ भएका कुराहरूको चर्चा धेरै गर्नुभयो। भन्नुभयो, बाटैदेखि हाम्रो भव्य स्वागत गरिएको थियो। कृष्ण, बलराम र वसुदेव धेरै वरसम्म नै हामीलाई लिन आएका थिए। नगरवासीहरू सडकका दुवै किनारमा लस्कर लागेर हात जोडी हामीलाई प्रणाम गरिरहेका थिए। सबै मान्छेहरू नन्दजी र यशोदालाई हेर्न चाहन्थे। नन्दजी र यशोदाले कत्रो काम गरेका रहेछन् भन्ने कुरा मथुरा पुगेपछि मात्र मैले बुझेँ। एउटा साधारण बालकलाई हुर्काएका रहेनछन् तिनीहरूले। तिनीहरूले त एउटा युगान्तकारी व्यक्ति पो बनाएका रहेछन्। मथुरावासीहरूको जय जयकारले सारा नगर गुन्जायमान भयो। छोरी, त्यत्रो स्वागत त जीवनमा कल्पनै गर्न सक्दिनँ। मलाई नन्द बाबाहरूसँग मथुरा जान पाएर धन्य भएको अनुभव भयो। तिमी गएकी भए तिम्रो पनि त्यहाँ ठुलो कदर हुन्थ्यो। मान्छेका मुख मुखमा सुशीलाको चर्चा थियो। सुशीलाले पाएको वीरगतिको मथुराका प्रत्येक मानिसको मनलाई गरौँ बनाएको छ। चन्द्रभानुलाई मथुरावासीले ठुलो अभिनन्दन गरे। त्यस समारोहमा उभिएर कृष्णले सुशीलाका बारेमा बोल्दा बोल्दै आफै भक्कानिएर सारा श्रोताहरूलाई रुवाइदिए। सुशीला प्रत्येक मथुरावासीका घटघटमा वास गर्न पुगेकी छ। त्यस समारोहमा चन्द्रभानुले आफ्ना दुर्व्यवहारको उल्लेख गर्दै सबैसँग क्षमा पनि मागे। कृष्णले उनलाई अङ्कमाल गरी ती सबै कुरा पुराना कुरा बिर्सिन अनुरोध गरे। हामी सबैलाई नगरको दक्षिणी भागमा रहेको एउटा भव्य दरबारमा राखिएको थियो। त्यहाँ टाढा टाढासम्मका सुन्दर दृश्यहरू देख्न सकिन्थ्यो। स्वच्छ हावा र सुगन्धित वातावरणले युक्त त्यस दरबारमा हामी साह्रै सुविधापूर्ण थियौँ। नन्द बाबा र यशोदा मातालाई भेट्न आउनेको तातीले दरबार कहिले खाली नहुने। अनेक उपहार र फुलमालाहरू उनीहरू पुरिन्थे बिहानदेखि नै। बाटाभरि पनि चिन्तित र हारेकी जस्ती यशोदाले मथुरामा पुगेपछि आफ्नो त्यस्तो सम्मान देखेर स्वयंलाई नै बिर्सिन्। प्रत्येक दिन कृष्ण र बलराम भेट गर्न आउँथे। हामी पुगेको दोस्रो दिन नै यशोदा र एकनंसाको भेट गराए कृष्णले। एकनंसा हलक्क बढेकी, राजसी चाकर पाएर हुर्किएकी रूपवती रहेछन्। तिनका हातका औँला, आँखाका दाना, चौडा निधार, सुन्दर नाक र चम्किला दाँतले भाग्यवती देखिन्थिन्। उनको रूप र गुणका तुलनामा ती धेरै गम्भीर र त्रस्त जस्ती लाग्थिन्। कता कता हराए जस्ती, बिरानो संसारमा भर्खरै जन्मिए जस्ती, आफ्नो अस्तित्व नै नभेटेर टोलाए जस्ती थिइन् तिनी। रूप र जिउ अनुसार तिनमा चाञ्चल्य र मुस्कान पनि थपुँदो हो त कति सुन्दर देखिँदै हुन्। तर बिचरा तिनको अवस्था देखेर त्यसै त्यसै आँखा रसाउँछन्। आफ्नो जन्मका पछि यत्रो सारा रहस्य लुकेको कुरा भर्खरै थाहा पाएकी तिनले आफूलाई सम्हाल्नै सकेकी थिएनन्। जब तिनले चाल पाइछन् कि तिनको मामा कंसले उनका मातापितालाई किन कैद गरेको छ तथा वास्तवमा तिनी कसरी छोरी हुन्, तिनी कसकी छोरी हुन्, तिनी विच्छेद भएकी थिइन् रे। कंसको वध हुनुभन्दा एक दिन अघि मात्र यो रहस्यको पर्दाफास भएको रहेछ तिनलाई। जसलाई बाबुआमा भनी चिनेकी थिइन् तिनीहरू परचक्री हुन् र जसलाई देखेकै छैन तिनीहरू तिनका बाबुआमा हुन् भन्ने कुराले साह्रै नै अचम्भित पनि भएछन्। पहिलोपल्ट नन्दबाबा र यशोदाले आफ्नी छोरी एकनंसालाई आफ्नो अघि देखेर तिनीहरू मूर्ति जस्तो भएका थिए। एकनंसा पनि एकहोरो तिनीहरूलाई हेरेर लाटिए जस्ती भइन्। धेरै बेरसम्म त्यहाँ कुनै गति नै उत्पन्न भएन अनि एकाएक रुवाबासी मचियो। हठात कसैको मृत्यु भएपछिको जस्तो कोलाहल भयो दरबार नै। अनौठो रुवाबासी थियो त्यो। कैयौँ वर्षअघि आफूले जन्माएकी छोरीको अनुहार पहिलोपल्ट देखिरहेकी थिइन् यशोदा र एकनंसा पहिलोपल्ट आफूलाई 10 महिना कोखमा बोक्ने आमालाई देखिरहेकी थिइन्। नन्द बाबा त जहिले पनि उस्तै गम्भीर देखिन्थे नै, तर त्यहाँ रुन सहयोग गर्नेमा म पनि राम्ररी नै थपिएकी थिएँ। राधा छोरी साँच्चै भनेको त्यस्तो दृश्य त ठुला भाग्यमानीले मात्र देख्न पाउलान् जस्तो लाग्यो मलाई त्यसबेला। आमा छोरी कैयौँ दिनसम्म छुट्टिएन। बात बातमा रुन्थे तिनीहरू। दिनभरि देवकी पनि उनीहरूसँगै हुन्थिन् र फेरि तिनवटै मिलेर रुन्थे। यो अहिलेको रुनु अहिलेका लागि थिएन, पहिले मजाले रुन नपाएकोमा थियो। पहिलेको दुःख सम्झिँदै त्यसैको चर्चा गर्दै रुँदै गर्थे उनीहरू। बेला बेला म पनि सामेल हुन्थेँ त्यो अश्रुयज्ञमा।
नन्दबाबा र वसुदेव एकछिन छुट्टिँदैनथे। तिनीहरू बालककालदेखिका साथी। उनीहरू वर्तमानलाई सबै बिर्सिएर बालककालतिरै फर्किए झैँ रमाई रमाई मथुराको भ्रमण गरिरहन्थे। कहिले टाढा एकान्त जङ्गलहरूमा घुमेको, कहिले यमुना तटसम्म पुगेर फर्किएको कुरा गर्थे। उनीहरू हाँसिरहन्थे र बेला बेला गम्भीर हुन्थे। वसुदेवले आफ्नै मुखले कृष्णलाई नन्दबाबाकोमा पुर्याई एक नङ्सालाई लिई आएको सारा यात्रा वृत्तान्त सुनाउँदा त हाम्रा शरीरका रौँ ठाडा ठाडा भएका थिए। कृष्ण र बलरामको उपनयन कार्यमा देश विदेशका राजा महाराजाहरू र सर्वसाधारण जनताको ठूलो भिड लागेको थियो। ठूलो धनराशि खर्च गरेर राजा उग्रसेनले आफ्ना नातिहरूको उपनयन संस्कार पूर्ण गराए, जसले उनलाई आफ्नै छोरीको कैदखानाबाट मुक्त गराएका थिए। एक दिन एक्लै बगैँचामा विचरण गरिरहेका बेला कृष्णले मेरा छेउमा आएर अभिवादन गरे। कृष्णलाई यति नजिकमा मैले वास्तवमा देखेकी पनि थिइनँ। ब्रजमा हुँदा पनि केटाकेटी नै थिए। परपरै भाग्थे, कुद्थे। पछि ठुलो हुँदै गएपछि अनेक थोक भयो, झन् पर भए। तिनलाई नजिकमा देख्दा आफूलाई पनि लाज लागे जस्तो भएर आयो। अत्यन्त आदरभावले अभिवादन गर्दै उनले तिम्रा बारेमा सोधे। मैले तिम्रो अवस्थाको सम्पूर्ण चित्रण गरिदिएँ। मैले यो पनि भनिदिएँ कि तिमी उनीसँग साह्रै नै रिसाएकी छन्। मेरो कुरा सुनेर तिनी निकै चिन्तित देखिए। निकै बेर केही बोल्न सकेन। अन्त्यमा भने, माता, राधाले मसित चित्त दुखाउन स्वाभाविक हो। मैले अस्ति नै एकपल्ट ब्रज पुगिसक्नुपर्ने हो, तर हेर्नु म कति कुराले बाँधेको छु। कंसका विदेशी मित्रहरू मथुरामा आक्रमण गर्ने तयारीमा जुटिरहेका छन्। कंससँग युद्ध त सजिलो थियो, भित्रभित्रैबाट लडियो, जितियो पनि। तर यी विदेशीहरूसँग युद्ध यस्तो सजिलो हुँदैन। फेरि हाम्रा सेनाहरू अहिले विचलित अवस्थामा छन्। जीवनभरि कंसको चाकरी गरेकाहरूले मनोबल हाम्रा पक्षमा उठेकै छैन। हाम्रा सेना पनि त्यति पोख्त छैन। निकट भविष्यमा हुन सक्ने भयानक युद्धका लागि भित्रभित्रै जुट्नु परेकाले मैले एक क्षण पनि मथुरालाई छोड्न नसकेको हुँ। राधालाई यस्ता कुराको मतलब छैन। मैले उनलाई यस्ता कुराले नछोस् नै भन्ने पनि चाहेको छु। तिनको यस्तो सुन्दर मनमा यस्ता युद्ध, हत्या, मारकाटको भावना उठ्नै नपाओस् भन्ने चाहन्छु माता। तिनले मलाई सानैदेखि धेरै कुरा सिकाएकी छिन्। तिनी मेरी गुरु पनि हुन् र कार्यव्यस्तताले मैले उनलाई समय दिन सकेकी छैन। यो सांसारिकतातिरको यात्रा भोलि पर्सि झन्झन व्यस्ततापूर्ण हुँदै जान सक्छ। तर राधालाई यी कुरा हजुरले बुझाइदिनुपर्छ। तिनले मलाई दया गर्नु, क्षमा गर्नु। म अलिकति मात्र फुर्सद पाउन साथ दौडेर उनी कहाँ पुग्ने नै छु। मैले कृष्णलाई आशीर्वाद दिएँ। उनको यो सन्देश तिमीसम्म ल्याउने वचन पनि दिएँ। कृष्णको मसँग भएको जम्माजम्मी भेट त्यति नै हो। अरू बेला पर पर देखिन्थे, काममा व्यस्त हुन्थे। मैले पनि खेदी खेदी उनलाई अल्मल्याउन खोजिनँ। हाम्रो सम्पूर्ण सुविधाको व्यवस्था गरी उनले आफ्नो कर्तव्य पूरा गरिरहेका थिए। उपनयन कार्य सम्पन्न भएपछि एक दिन नन्दबाबाले ब्रज जाने प्रस्ताव राख्नुभएछ। नन्दबाबाको इच्छाको कदर गर्दै अब एकपल्ट शिक्षा ग्रहण गर्ने इच्छा व्यक्त गरेछन् कृष्णले। सान्दीपनी ऋषिको आश्रममा शिक्षा अध्ययन गर्नका लागि कृष्ण र बलराम चाँडै जाने तयारीमा लागिसकेका थिए। शिक्षा अध्ययन नै नगर भनेर त कुन बाबुले आफ्नो पुत्रलाई भन्न सक्थे होला। अध्ययन सकेर फर्किएपछि जसरी भए पनि एकपल्ट ब्रजमा आउने उनले वचन दिएछन् नन्दबाबालाई। त्यही कुरा उनले हामीलाई पनि सुनाए। कृष्ण अब सदा सदाका लागि आफूबाट टाढिएछ भन्ने बुझेपछि यशोदा झन् रोइन्। तिनको रोदनमा भयानक पीडा थियो। एकछिन पनि आफूलाई अलग भएको खप्न नसक्ने तिनी कति सजिलै कृष्ण त फुत्किसकेका थिए। यशोदाको रुवाईलाई थपथपाउँदै देवकीले भनिन्, बहिनी यशोदा, कृष्ण तिम्रै छोरो हो। मैले त त्यसको जन्मकालमा अनुहार पनि देखेकी थिइनँ। मैले त आठौँ कोखबाट जन्मिएकी यही एक नङ्सा थिए। यसलाई हुर्काएँ, ठुली पारेँ। मेरो दाजु कंसले पनि छोरी भनी यसको ज्यान बकस दिएको थियो। यो सबै गडबडी गरेका थिए वसुदेव र नन्दरायले हो। यी लोग्ने मान्छेहरू भनेका जहिले पनि मस्तिष्कले चल्छन्। हृदयलाई कुल्चिँदै हिँड्न सक्ने तागत छ यिनमा। हामी नारीहरू सदा हृदयले चल्न खोज्छौँ। त्यो खोजाइले हामीमा धेरै कमजोरीहरू पनि भर्दै जान्छ। हेर न, हामीले आफै जन्माएकाहरू ती तिमीहरूका होइनन्, ती त हामीले साथी दिएका पो हौँ भन्दा पत्याउन विवश छौँ हामी। उनीहरूकै कुरा मान्न तयार, उनीहरूमाथिको हाम्रो अन्धविश्वासले शासित छौँ हामी। उनीहरू ढाँट्दैनन् हाम्रा निम्ति। उनीहरू सदा इमान्दार हुन् भन्ने विश्वास हामीले आफैभित्र उमारी आफैलाई त्यसमा बाँधेर राखेका छौँ। देवकी बोल्दा बोल्दै बीचमा रोकिन्। तिनको बोली नै एक एक बन्द भएको थियो। यशोदाले भनिन्, दिदी, हामी दुवै एउटै दाउराले पिल्सिएका घाउ हौँ। एउटै पीडा छ हाम्रो। हाम्रा आँसु र हाम्रो हाँसो दुवैमा एउटा सम्वेक छ। कृष्ण र एकनङ्सा एकै बेला एकै मुहुर्तमा जन्मिएका दिदीभाइ वा दाजुबहिनी हुन्। यिनीहरूले एउटा कोखबाट निस्के अर्को काखमा जीवन पाए। यी साझा सन्तान हुन्। जे होस्, हाम्रो कोख सफल भयो। नन्दराय र वसुदेवले हाम्रो कोखको उपयोग गरेर सत्ताको लडाईँ लडे, एउटा दुष्टको वध गरे। हामीले अब खुसी हुनुपर्छ। हाम्रा सन्तानले दिग्विजय गरून्, तिनको कल्याण होस्। दुवै दिदीबहिनीहरू आफू आफै मन माझामाझ गरेर सन्तुष्टि लिन थालेका थिए। उनीहरूले चित्त बुझाएको देखेर म पनि मनमा नै हलुका हुँदै थिएँ। उपनयन कर्म सकिएको भोलिपल्ट कृष्ण र बलराम विद्या अध्ययनका लागि सान्दीपनि आश्रमतिर लागे, सबैसँग बिदा मागेर। कृष्ण र बलराम वेदाध्ययनका लागि हिँडिसकेपछि अब हाम्रो पनि त्यहाँ बसिरहने काम आएन। घर छाडेर हिँडेको पनि महिनौ भएको थियो, त्यसैले ब्रजतिर फर्किने तयारीमा लाग्यौँ। बिदाईका बेला वसुदेव तथा देवकीले हामीलाई प्रशस्त उपहारहरू दिई राम्रा रथहरूमा चढाए। हाम्रा रथहरूका पछि पछि देवकी, वसुदेव, अक्रूर, उद्धव, गर्गजी लगायत सयौँ नरनारी तथा सेनाहरू पुर्याउन आइरहेका थिए। हाम्रो त्यो यात्रा एउटा ठुलै राजाको सवारी जस्तो थियो। गाउँ गाउँ नै उल्टिएर बाटोमा आएको थियो। फुलमालाहरूले हाम्रो रथ भरिन लागेको थियो। त्यत्रो सम्मान त मानिसले कैयौँ कैयौँ जन्महरूको पुण्य एकै ठाउँ भेला गर्दा पनि पाउन कठिन होला। यमुनाको तटमा आइसकेपछि त्यहाँ एउटा वियोगको क्षणसँग भेट भयो। सारा मानिसहरू रुन थाले। सबैभन्दा धेरै त देवकी, यशोदा र वसुदेव नन्दहरू नै अङ्कमाल गरेर रुन थाले। त्यो दृश्यलाई देखेर नरुने कोही थिएनन्। आमासँगै रथमा चढेर आएकी एक नङ्सा पनि रुँदै रथबाट उत्रिन्। तिनलाई आमासँगै ब्रज जाऊ भनी वसुदेव र देवकीले सम्झाए, तर तिनी केही नबोली मेरो छेउमा आइन्। मेरो हातमा एउटा सानो पोको राखी देवकीका रथमा गएर चढिन्। यो दृश्य झन् पीडादायी थियो। एक नङ्सा र यशोदाको यो मौन अव्यक्त पीडाले सबैलाई नै रुवाइदियो। तिनले त्यो पोको मेरो हातमा दिँदै बिस्तारो भनेकी थिइन्, कृष्णले यो राधाका निम्ति पठाएका हुन् हजुरका हातमा। आमाले छोटोमा मथुरा यात्राको वर्णन सुनाइसकेर एउटा पोको मेरो हातमा राखिदिनु भयो। त्यो पोको हातमा लिएर ओल्टाइ पल्टाइ हेरेँ, हलुकै थियो। बिस्तारै खोले त्यसलाई। के बुझेर हो आमा उठेर हिँड्नुभयो। पोकोभित्र बेरिएको एउटा कागतको सोली थियो, त्यसलाई फुकाएर हेरेँ। कृष्णका राम्रा खिपिएका अक्षरमा कुराहरू थिए। राधा, तिमीसँग छुटेर हिँडेको धेरै भयो। मनले चाहेर पनि शरीरले तिमीसँग भेट गर्न सकेको छैन। कर्मको बन्धनले हामी झन् झन् कसिँदै गइरहेका छौँ। समयले हामीलाई ठुला ठुला जिम्मेदारीहरू दिन थालेका छन्। भर्खरै हामीले एउटा ठुलो युद्ध जितेका छौँ। त्यसबाट प्राप्त अनुभवलाई लिएर अघि बढ्नु छ। तिम्रा बारेमा सबै कुराहरू थाहा पाएँ। तिमीले म माथि राखेको दृष्टिकोण पनि बेठिक छैन। तर यो संसारमा जीवनको खेल प्रारम्भ भइसकेपछि उसकै नियममा चल्नुपर्छ, आफ्नो खुसीले हुँदैन। दिनदिन नै झन् झन् गह्रौँ जिम्मेदारीहरू आइरहेछन्। अब हाम्रा ती बाल्यकालका रमाइला क्षणहरू धेरै पर छुटिसकेछन्। अब हामीले व्यावहारिक हुनुपर्ने, गम्भीर हुनुपर्ने र तार्किक हुनुपर्ने बेला आएको छ। भावनाको एकोहोरो गहिराईमा डुबेर एकान्त साधना मात्रले त अब हुँदैन। राधा, तिमीले मेरो कुरा बुझ्दै हौली। मेरा बारेमा सबै कुरा आमाहरूबाट थाहा पाउने नै छौ। तिम्रा प्रति म भित्र जुन भावना छ त्यसमा एक अंश पनि कतै केही भएको छैन। तर शरीरले तिमीलाई भेट्न म असमर्थ भएको छु। मैले विगतमा तिमीसँग गरेका बाचाहरू, तिमीसँग बिताएका क्षणहरू सबै आलै छन् राधा। प्रेमको चरम अनुभूति मसँग छ, तर त्यसलाई हामीले वैयक्तिक मात्र होइन सामाजिक बनाउन सक्नुपर्छ। हाम्रो आपसी प्रेमलाई व्यापकता दिन सक्यौँ भने लोक कल्याणकारी बन्न सक्छ त्यो। मैले तिमीलाई कुराले अल्मल्याउन वा तिमीबाट भाग्न खोजेको होइन। तिमी पनि अब पूर्ण रूपमा सामाजिक जीवनमा प्रवेश गर। समाजका समस्याहरूमा आफ्नो मनको घाउलाई सेकाऊ। तिमीलाई एक्लै अनुभूति हुने पीडा सार्वजनिक गर। एकान्तिकताले मानिसमा निराशा, पलायनता र हीन ग्रन्थीको विकास गर्छ। त्यसले हामीलाई विनाशपट्टि नै मार्ग प्रशस्त गर्दछ। म चाँडै तिमीसँग ब्रजमै भेट गर्नेछु र त्यसपछिका हाम्रा सामूहिक र सार्वजनिक जीवन प्रारम्भ हुनेछन्। म जहाँ रहूँ म तिम्रो हृदयबाट टाढा भएको छैन, जबसम्म तिमी मेरो हृदयमा रहनेछौ। अस्तु। कृष्णले चिठीमा प्रेमका भन्दा पनि कर्तव्यका कुराहरू लेखेका थिए। तिनले मलाई व्यावहारिक हुन अर्ती दिएका थिए। तिनले भनेका कुरा मलाई नयाँ पनि थिएनन् र मैले नबुझेका पनि थिएनन्। कुनै पुरानो शास्त्रबाट खर्र सारेर पठाए जस्तो लाग्यो त्यो चिठी। मेरो त्यसलाई हेर्न चाहने कौतूहल त्यत्तिकै जिङ्ग्रियो। आमाले चासो गरे झैँ लाग्यो। लगेर थमाइदिए चिठी। त्यस चिठीका बारेमा मलाई खासै सोच्नु पनि थिएन। भौगोलिक दूरताको प्रेमको गहिराईलाई झन्झन गाढा बनाउँदै लान्छ भन्थे, तर त्यही दूरताले प्रेमलाई झन्झन पुर्दै पनि लान सक्दो रहेछ जस्तो लाग्न थाल्यो। कृष्णको मप्रतिको भावनामा अनौपचारिकता मिसिन थालेको पाएँ। उनले मनले होइन बुद्धिले कुरा गरेका थिए मसँग। बुद्धि त प्रेमको उद्गमस्थल नै होइन नि। मानिसले बुद्धिको शुष्कताबाट त प्रेम होइन विचार पो उत्पन्न गर्छन्। विचारले चल्न थालेपछि त्यसभित्रको संवेदना मर्दै जान्छ। तर्कले बुद्धिमा ठाउँ लिन्छ र त्यसले हृदयलाई बिर्सन्छ। तर म बुद्धिले चल्न असमर्थ थिएँ। मलाई जीवन भनेको प्रेमको गहिरो र अथाह रूप हो, जससँग झन्झन बाँच्न मन लाग्ने इच्छाहरू जीवन्त छन् भन्ने लाग्दछ।
कृष्णको चिठीले मलाई अलिकति पनि छोएन। मैले चिनेको कृष्ण र पाउन चाहेको कृष्ण थिएनन् त्यस चिठीमा। त्यस चिठीमा त एउटा प्राविधिक र औपचारिक थिए कृष्ण। गणितीय हिसाबले जीवन पढ्न बानी परेका कृष्णका अक्षरहरू थिए ती। कृष्णको यस चिठीबाट मैले अर्थोक नै केहीको सङ्केत पाए झैँ लाग्यो। अर्थात् मैले कृष्णलाई चाहेको र उनले मलाई चाहेकामा फरक रहेछ जस्तो लाग्यो। उनी मसँग प्राविधिक प्रेम गरिरहेका रहेछन् कि शङ्का उब्ज्यो मनमा। ब्रजमा रहँदै पनि उनलाई चाहने अनेकौं केटीहरू थिए र ती सबैसँग तिनी हाँसखेल गर्थे। ती मध्येबाट एउटी नायिका तिनले मलाई छानेका मात्र पो थिए कि? ब्रजको प्रेम खेलमा त्यही खेलभरिका लागि छानिएकी म केवल नायिका मात्र थिएँ कि? अर्थात् फैलिएको उनको संसारमा आँखा अघि देखा पर्ने अरू अरू वैकल्पिक नवप्रेमिकाहरू पनि उभिँदै आइरहेका पो छन् कि? अनेकौं शङ्काहरू उब्जिन थाल्यो मनमा। कृष्णप्रतिको विश्वासमा सानोतिनो कम्पन पैदा हुन थाल्यो। तर जब विगत सम्झन्छु, उनले भनेका कुराहरू, उनले म प्रति गरेका व्यवहारहरू त्यति कमजोर लाग्दैनन्। मनमा साह्रै खटपटी भइरह्यो। भोलिपल्ट यशोदा मातालाई भेट्न गएँ। विशाखा साथी थिए मसँग। बाटामा मैले विशाखालाई कृष्णको चिठी देखाएँ। त्यस्तै चिठी हेरेर अनौठो मानी। त्यस्तै माधवीले अस्ति उद्धवजीलाई भनेको कुरा सम्झी। साँच्चै माधवीले भने जस्तै त होइनन् कृष्ण। यशोदा मातालाई भेट्न आउनेहरूको भिड थियो। सबैजना मथुराका बारेमा अनेक प्रश्न गरिरहेका थिए। कति कुराहरू भन्दा भन्दा थाकिसकेकी थिइन् तिनी। हामी पुगेपछि हामीलाई लिएर भित्र पसिन्। आफ्नो छेउमा बसाएर मेरा हातका औँला खेलाउँदै भावुक भएर भनिन्, राधा छोरी, अब त तिमी नै मात्र छेउ मेरो साथी। मैले कृष्णलाई सदा सदाका लागि देवकीको जिम्मा लगाएर आएँ बाबै। कृष्ण पनि अब पहिलाको जस्तो छैन। ऊ त अनौठा अनौठा नबुझिने कुरा गर्ने भएको छ। आफूभन्दा ठुलाहरूलाई पनि कस्ता कस्ता अर्थी उपदेशहरू पो दिने भएछ। त्यसले त नन्द बाबालाई समेत कैयौँ घडीसम्म अनेक शास्त्रका कुराहरू सुनाइरहेको थियो। हामीलाई बिदा भएर हिँडेपछि कृष्ण धेरै ज्ञानी भएछ राधा। त्यस्तै हामीलाई सांसारिक मोह मायामा डुबेका कमजोर गृहस्थ ठान्न थालेछ। कृष्णका कुरा सुन्दा त मैले आफ्नो दुध खुवाएर हुर्काएको त्यही माखन चोर, दही चोर चकचके कृष्ण हो भनेर भन्नै सकिनँ। साधु महात्माका जस्ता कुरा गर्छन् त्यो। राधा, मैले कृष्णलाई कम बोल्ने गम्भीर प्रकृतिकी दुनियाँ देवकीलाई चढाएर आएँ। भेटेकी आफ्नी छोरी एकनङ्सासँग महिनौसँगै बसे। मनका पीर व्यथाहरू सबै पोखेँ। साह्रै कम बोल्ने, अल्मलिएकी, गहिरो मानसिक तनाव बोकेकी त्यसलाई साथै लिएर आउन खोजेँ, तर त्यस्तै एकै शब्द नबोली उतै बसिरहे। के सोची त्यसले मैले केही बुझिनँ। जीवनभरिको मेरो मेहनत सबै भुस भयो राधा। म रित्तोको रित्तो रहेँ। अब मसँग कृष्ण पनि छैन, एकनङ्सा पनि छैन। तिनी धुरु धुरु रुन थालिन्। मैले सम्झाउन खोजेँ, रोएर के हुन्छ रामा? आखिर हुर्किएका छोराछोरीहरू बुढा आमा बाबुलाई नै रुगेर कहाँ बसिरहन्छन् र? बसिरहनु पनि त हुँदैन नि। आफ्नो प्रगतिका लागि यत्रो ठुलो संसारमा उमेर बल हुँदै घुम्नै पर्छ नि। कृष्ण हामीसँग नभएर के भयो? तिनको भावना त हामीप्रति छँदैछ नि। मन अड्याउने कुरा हुन् राधा यी सबै। भित्र मनमा त तिमी पनि त आन्दोलित नै छैनौ र? कृष्णले बारम्बार तिम्रो कुरा गरिरहे पनि अब ऊ यहाँ आउनै नभ्याउने भयो। ऊ त यो सांसारिक समुद्रमा हेलियो। अब केही परसम्म हामी उसको जहाजको पाल त देखाउँला, तर धेरै पर पुगेपछि त्यो पनि त बिलाउँछ नि, होइन र? मैले केही बोलिनँ। मेरै मनको कुरा भनिरहनु भएको थियो उहाँ। वास्तवमा बिस्तारै कृष्णको जहाजको पाल मेरा आँखाबाट ओझेल हुन लागिरहेको आभास हुन थालेको थियो। मैले भने, आमा, हामी त रुख जस्तै एकै ठाउँ उभिएर आँधी हुरी सधैँ छातिँदै लाचिँदै फल्दै भाँचिँदै गर्न विवश छौँ। हाम्रो सबैभन्दा दह्रो र सुरक्षित भनेकै आफू उभिएको जमिन हो, आफ्नो समाज। त्यसलाई छोडेर उचालेको एकै पाइला पनि कति असुरक्षित छ। प्रकृतिले नै हामीलाई अप्ठ्यारो बोझ दिएको छ शरीर, अनि भरिदिएछ त्यसमा भावुकता र करुणा। कमजोरीको खानी बनाइदिएको छ हामीलाई प्रकृति र समाजले। पुरुषहरूबाट असुरक्षित तथा तिनीहरूबाटै रक्षित हुनुपर्ने हामी शरीरले नै श्रापित छौँ माते। हामीलाई आफ्नै सुरक्षाका लागि भए पनि एउटा दह्रो, बलियो, लडाकु र साहसी पुरुष चाहिन्छ। उसले अरूहरूबाट सुरक्षा दिँदै एक्लै भोगिरहोस् चित्तभरि। जसले अरूहरूबाट सुरक्षा दिँदै एक्लै भोगिरहोस् चित्तभरि। त्यसो होइन राधा, पुरुषहरू हाम्रा परमेश्वर हुन्। तिनीहरू बिना यो संसारै चल्दैन। पति नै हाम्रा रक्षक पनि हुन्। पुरुषका पक्षमा यस्ता धारणा बनाउनु गलत हुन्छ। के गलत हुन्छ र माता? एउटा पुरुष अनेक नारीको भोग गर्दछ। पति भनेपछि एउटी पत्नीको हुनुपर्ने होइन र? नारीले भने एउटा पुरुषमा आफ्ना सारा आदर्श र इच्छाहरू सीमित गर्नुपर्ने, तर पुरुषलाई त्यो लागू नै नहुने। यो मान्यता के पुरुषले नै बनाएको होइन र? किन किन मभित्र पुरुषप्रति अलिक बेग्लै खालको विद्रोह उत्पन्न हुन थाले झैँ लाग्दै गयो। मैले भने, कृष्णले हामी सबै ब्रजका केटीहरूलाई नचाए, खेलाए, माया दिए, माया लिए पनि हामीले कत्रो बदनाम पनि हुनु पर्यो। तर आज उनले हामीलाई चटक्कै बिर्सिएका छन्। उनी एकपल्ट पनि ब्रजमा आउन नभ्याउने भएका छन्। हामी उनका मायालुहरू एक चित्तले उनको प्रतीक्षा गरिरहने, उनी भने अन्यत्रै नाच्ने। खै त हाम्रो मर्यादा?
यशोदा माता गम्भीर भइन्। धेरै बेरसम्म मेरा हातका औँलाहरू खेलाइरहन्, तर मेरा भने आँखा रसाइरहेका थिए। तर कृष्णले विद्या अध्ययनपछि आउँछु भनेको छ राधा, माताले निकै बेरपछि भने। मैले थाहा पाइसकेँ माता, कृष्ण अब ब्रजमा आउँदैनन् र उनलाई हामी भेट्दैनौँ पनि। मेरो निराशाले वातावरण सुनसान भयो। कंसको वध भएपछि कंसको ससुरा जरासन्धले पटक पटक मथुरामा आक्रमण गरिरहेको समाचार ब्रजमा फैलिरह्यो। तर हरेक पटक कृष्ण र बलरामको कुशल युद्धकलाबाट पराजित भोग्दै जरासन्ध फर्किरह्यो। उसले 17 पल्टसम्म सैन्य भेला गरेर आक्रमण गर्दा पनि मथुरालाई कब्जामा लिन नसकेको समाचार चारैतिर व्याप्त थियो। जरासन्धले साह्रै नै दुःख दिइरहेपछि राजधानीलाई सुरक्षित स्थानमा सार्ने सोच भएछ। एकतिरबाट मात्र नगरमा पस्न सकिने र तीनतिर समुद्र पर्ने गरी समुद्रका किनारमा भव्य द्वारिका नगरीको निर्माण गरिएको पनि सुन्यो। द्वारिका नगरीको निर्माणपछि नगरको उद्घाटन तथा राजा उग्रसेनको राज्याभिषेकको भव्य तयारीका निम्ति सबैतिर छरियो। तयारीको निम्ता सबैतिर छरियो। ब्रजभरि पनि सबै काममा निम्ता आएको थियो। यसपालि पनि मलाई द्वारिका जान जोड गरियो, तर मैले फेरि पनि आफूलाई कृष्ण आफै नआउन्जेल मलाई उनलाई भेट्न नजाने ढिपीमा कायमै राखेँ। माता यशोदा, रोहिणी, नन्द बाबा लगायत ब्रजबाट धेरैजना द्वारका गए। यसपालि पनि मैले आमालाई द्वारका जान भने, तर उहाँ जानु भएन। कता कता आमालाई पनि कृष्ण ब्रजमा फर्की नआएकाले चित्त दुखेको मैले अनुमान गरेँ। जे भए पनि विद्या अध्ययनपछि आउने भन्ने उनको वचन अधुरै छाडेका थिए कृष्णले। ममा देखेको चिन्ता र सुर्ताले भित्रभित्रै आमालाई पनि खाइरहेको थियो। फर्किएर आउनेहरूले द्वारिका नगरीको साह्रै नै प्रशंसा गरेका थिए। त्यस नगरीको सुन्दरताको वर्णन सुन्दा त तुरन्तै हेर्न जाइहालौँ कि जस्तो लाग्थ्यो। ब्रजबाट गएका धेरै मानिसहरू त्यहाँको रङ्गीचङ्गी देखेर बिलखबन्द हुँदै फर्किएका थिए। सबैले पालै पालो कृष्णलाई पनि भेटेछन्। कृष्णले प्रत्येकलाई चिनेर प्रत्येकसँग कुरा गरेर ब्रजका बारेमा हरेकसँग सोधेछन्। आफ्ना बाल्यकालको स्मरण गर्दै कहिले हाँस्दै कहिले गम्भीर हुँदै पनि गरेछन्। मेरो र गोपिनीहरूको स्मरण पनि तिनले धेरैपल्ट गरे भन्थे। यसपालिको यात्रामा आफ्ना मातापिताका साथ शशिकला र रत्नमाला पनि द्वारिका गएका थिए। आउन साथ तिनीहरू अत्यन्त खुसी हुँदै मलाई भेट्न आए। द्वारिकाको वर्णन तिनीहरूले गर्नै सकेनन्। के भन्न खोज्थे, के भन्थे, पटक्क पत्याउनै नसक्ने त्यसको चित्र र तथ्याङ्क दिएर मलाई धेरै बेरसम्म हँसाइरहे। द्वारिका नगरीको कुरा गर्दै शशिकलाले भने, राधे, त त अभागी रहेछस्, त घमण्डी पनि भइस्। तेरो घमण्डले गर्दा तैँले कत्रो कत्रो मौका चुकाइसकिस्। मथुरा पनि गइनस्, त्यहाँ पनि कृष्णले तेरो कत्रो सम्झना गरेका थिए रे। यसपालि त तँलाई उनले कति सोधे सोधे, जोसँग पनि तेरै कुरा गर्थे। त नगएकोमा तिनी मनमा नै धेरै चिन्तित थिए। हेर, त्यस्तो नगर र दरबारको त कसैले कल्पना गर्न सक्दैन। त्यस्तो नगर र दरबारको त कसैले कल्पना पनि गर्न सक्दैन। संसारभरका सबैभन्दा राम्रा कारिगरहरू लागेर वर्षौँ लगाएर बनाएको भन्दा रहेछन्। अझै पनि सहरको छेउछाउमा काम धमाधम भइरहेको नै छ। द्वारकामा त विकास खुलेको रहेछ राधे। हाम्रो ब्रजबाट गएका कतिजना त्यही सहर निर्माण कार्यमा जागिरमा लागिसके। मलाई लाग्छ ब्रजबाट अब धेरै मान्छे द्वारका जान्छन् होला। त्यहाँ उद्योग, व्यापार, जागिर, मजदुरी सबै फालाफाल छ। खाली वस्तु मात्र पालेर यही गोरसको व्यवसायले मात्र के हुन्छ? वास्तवमा बितेका केही वर्षमा ब्रजको आर्थिक अवस्था अत्यन्त गिरेको छ राधा। कृष्णसँग गएका कोही केटा फर्किएनन्। सबै कृष्णकै सेनामा का रूपमा सरकारी जागिरमा लागे। गाउँका केटीहरू पनि आफ्ना प्रेमीहरूका साथ एक एकजना गर्दै मथुरा र द्वारकातिरै पलायन भइरहेका छन्। धेरैलाई भेटेका थियौँ हामीले त्यहाँ। तिनीहरू व्यस्त थिए। यताको त कुरै पो गर्न बिर्सिए झैँ गर्थे। अचानक लाग्यो मलाई, यो मान्छे पनि विचित्र जातको रहेछ राधा। यसले कति चाँडो बिर्सन सक्छ आफ्नो विगतलाई। नयाँ वस्तु पाएपछि, नयाँ स्थानमा पुगेपछि पुरानोलाई चटक्क बिर्सिएर त्यसलाई अपनाइहाल्न सक्ने मानव स्वभाव विचित्र लाग्यो मलाई। हाम्रै साथीहरूले पनि झन्डै नचिने जस्तो गरे हामीलाई, बुझिस्? पल्लवी, श्यामी, रुद्री, गौरी, छली, देवी, उलुपी आदि थुप्रैलाई मैले त्यहीँ भेटेकी थिएँ। तिनीहरू त कहाँ यहाँका जस्ता साधारण लाटी रहेछन् राधा। तिनीहरू त कता हो कता बाटा र चञ्चले पो भएका छन्। तिनीहरूको पोसाक, बोलीको लवज, हिँडाइको चाल आदि सबै बदलिएको छ। सहरको व्यस्त र द्रुत गतिले तिनलाई समातिसकेको छ। तिनीहरू पूर्ण सहरिया भइसकेका छन्। आफ्ना आमाबाबुसहित तिनीहरू त निकै पहिले नै त्यहाँ पुगिसकेका रहेछन्। चौडा सडक, ठुला ठुला भवनहरू, सुन्दर मन्दिर, घण्टाघर, पाहुनागृह, सयौँ मिल टाढासम्म फैलिएका एकै नाचका महलहरू देखेर जो पनि चकित हुन्छ राधे। त्यत्रो सम्पत्ति कहाँबाट आयो होला? त्यस्तो कारिगरीको कल्पना पनि कसले गर्यो होला? जे होस्, पृथ्वीमा एउटा सुन्दर, अत्यन्त सुन्दर नगरको रचना भएछ। सबैभन्दा खुसी त मलाई केमा लाग्यो थाहा छ? कृष्णले हामीलाई ज्यादै आत्मीय व्यवहार गरे। एक दिन हामी ब्रजवासीलाई मात्र बोलाएर नगर भ्रमण गराए। उनले नगरका प्रत्येक वस्तुको व्याख्या गर्दै गए। बीचबीचमा उनी हामीसँग रासमण्डलको भाण्डीर वनको कुरा पनि गरिरहन्थे र अनौठो ढङ्गले मुस्कुराउँथे। भन्थे, शशिकला, मान्छेको जीवनमा कुनै कुरा पनि निर्धारित छैन, केही पनि आफ्नो वशमा छैन। सोचेको चिताएको भन्ने कुरा पनि त्यही क्षणभरिको कल्पना मात्र हो। समयले कसलाई कहाँ कसलाई कहाँ पुर्याउँछ थाहा छैन।
प्रतिज्ञा, प्रतिबद्धता, वचन सब कुराहरू क्षणिक हुन्। ती कुनै कुराहरू पनि मानिसले इमान्दारीपूर्वक साधना गर्न सक्दैन। आफ्ना व्रतहरू र प्रतिज्ञाहरूको साधना गर्नेले पनि जीवनमा सुख भन्ने कहिले पाउन सक्दैन। तिनै व्रत र प्रतिज्ञाहरूले नै उसलाई दुःखको महासागरमा पुर्याउँछन्। आफूले आफूलाई बाँध्ने ती कुराहरू नै मानिसका जीवनका सबैभन्दा डरलाग्दा कुण्ठाका कारण बन्दछन्। जीवनलाई स्वतन्त्र र स्वच्छन्द छोड्नुपर्छ। यसलाई निरन्तर अघि बढिरहन दिनुपर्छ। यात्रामा प्राप्त सबै सुविधाहरूको उपयोग गर्दै निरन्तर अघि बढिरहनुपर्छ। आफूलाई प्रिय लाग्दैमा विगतलाई समातेर त्यहीँ कतै गतिहीन भएर बस्नु हुँदैन। जीवनमा अनेकौं विकल्पहरू हुन्छन् बाटैभरि। प्रत्येक वस्तु आफ्ना उच्चतम विशेषताहरूसहित प्रस्तुत भएको हुन्छ। विकल्पमा त्यस्तै प्रतिस्पर्धात्मक उपस्थिति जनाइरहेकालाई हामीले देख्न सक्नुपर्छ। शशिकला, मैले तिमीलाई यी कुरा किन भनिरहेको छु भने तिमी यो कुरा राधालाई सुनाउनेछौ। हेर न, राधाले जीवनलाई कसरी एउटै किलोको वरिपरि बाँधेर राखेकी छिन्। तिनले ब्रजको सीमा पनि काटेकी छैनन्, जबकि संसारको विशालता कति छ कति। तिनले मैले मथुरामा पनि बोलाए आएनन्। यसपालि पनि विशेष रूपले आमन्त्रण गरेको थिएँ, आएनन्। तिनी ब्रजभित्रै आफ्नो संसार चिन्न खोज्छिन्। शशिकला, संसारलाई चिन्न त परदेश लाग्नुपर्ने रहेछ। हामीले पनि ब्रजको परित्याग नगरेको भए आज के द्वारिका नगरीको निर्माण गर्न सक्थ्यौँ? र तिनले हामीलाई लाँदा लाँदै उनको महलको अगाडि बनाएको एउटा भव्य देवीको मन्दिरको दर्शन गराए। हामी सबैले त्यसमा पूजा गऱ्यौँ। त्यहाँबाट हिँड्न लाग्दा कृष्णले नै भने, ब्रजवासीहरूले पुज्नै पर्ने यहाँ पनि एकजना देवी छन्, छेउमा गएर हेऱ्यौँ। त्यहाँ त अहिले नै बोलिहालौँला जस्ती सुशीलाको मूर्ति पो रहेछ। त्यसलाई देखेर त सबै मूर्ति जस्ता भए। एकाएक सबैको आवाज बन्द भयो र आँखाबाट आँसु बग्न थाल्यो। सबैले सुशीलाको शालिग अघि अश्रुञ्जली चढाए। राधा, सुशीला त अमर भइछे। त्यस्तै एकपल्ट शरीर मरेर हजारौँ हजार वर्षका लागि विचार बाँचिछे, चेतना बाँचिछे, कति लामो इतिहास र किंवदन्ती बाँचिछे। हामी त खै के भयौँ र? हामी त कति सानो संसारमा साँगुरी र ढिलो चल्ने गाउँले समयसँग विगत केलाउँदै वर्तमान भोगिरहेका रहेछौँ। कृष्णले एकान्त जस्तो परेका बेला धेरै नै भावुक जस्ता भएर भने, शशिकला, तिमीहरू कसैलाई पनि मैले बिर्सेको छैन। मानिसले आफ्नो बाल्यकालको जति माया जीवनको अरू कुनै कालको गर्न सक्दैन। साथीहरू पनि त्यति बेलाका मात्र सच्चा हुन्छन्। कुनै स्वार्थ नभएको, कुनै लोभ मोह नभएको मात्र माया र प्रेमले बाँधिएको त्यो बाल्यकालीन मित्रता नै साँचो हो। पछि थपिने मित्रतामा स्वार्थ छ, विषय छ, प्राविधिकता छ, आवधिकता छ, कारणले वशीभूत छ र तात्विक छ। त्यसैले वयस्कतासँगको मित्रता कूटनैतिक पनि हुन्छ। तर तिमीहरूसँग मैले ब्रजमा बिताएको समय र स्मरण के म भुलुला? झन् राधालाई त म कसरी बिर्सुला, जसलाई मैले आफ्नो प्राणको प्रारम्भिक बिन्दु ठानेको छु। सुत्दा, उठ्दा, हिँड्दा, डुल्दा हरेक एकान्त क्षणमा म उनैसँग हुन्छु, उनकै स्मरणमा। तर राधाले मलाई चिनिनन् शशि, तिनले मलाई बुझिनन्। तिनी ब्रजको ऐकान्तिकताबाट मुक्त हुनै सक्दिनन्। तिनलाई सम्झाइदेऊ तिमी। तिनलाई एकपल्ट मात्र भए नि द्वारिका पठाइदेऊ। तिनका निम्ति भनी मैले अलग्गै एउटा भवन बनाएको छु। त्यो भवनमा राधा बाहेक अरू कोही बस्ने छैनन्। केही गरी राधा आइनन् भने त्यो भवन युग युगान्तर खाली नै रहनेछ। शशि, हिँड, तिमीलाई देखाइदिन्छु म। उनले हामीलाई राधा भवन देखाए। आहा, त्यो त एउटा प्रेमको प्रतीक जस्तो छ राधा। त्यस्तो महल त यस संसारमा कहाँ होला र? सहर घुम्न निस्केका प्रत्येक दर्शनाभिलाषीहरू एकपल्ट राधा भवन अघि पुगेर निश्चल बन्दा रहेछन्। सुन्दरताको पराकाष्ठा छ त्यो। अनेक मणिमाणिक्यले जडित सुनकै चम्किलो सूर्य पनि लजाउँदो रहेछ त्यो भवनसँग। हामी त झन् लाटा भयौँ। कृष्णले भने, शशि, यो महल म भित्रकी राधाको वासस्थान हो। राधा जहाँ हुन् म तिनलाई यसै महलमा भएको सम्झन्छु र प्रत्येक दिन मेरो एकान्त जीवन यसै महलमा बित्दछ। यदि राधा आएकी भए म उनलाई यो महल उपहार दिन्थेँ र सदा सदाका लागि द्वारिकामा उनलाई स्वागत गर्थेँ। तर तिनी मसँग धेरै रिसाइन्। तिनले मलाई नराम्ररी माया मारिन्। तिनले मलाई बुझिनन्। म कर्तव्यको कठोर बन्धनले दिनदिनै बेरिँदै र बाँधिँदै गएको छु भन्ने तिनले बुझ्न सकिनन्। प्रेमको एकोहोरो रुमानी चेत बोकेर एकान्त गीत गाइरहने तिनले जीवन त ठुलो युद्धभूमिमा छ, द्वन्द्व र सङ्घर्षमा छ भन्ने बुझ्नै सकिनन्। तिनले जीवनलाई रमाइलो, खुसी र आनन्दको भन्दा अर्को देख्नै सकिनन्। म चाहन्थेँ राधालाई सांसारिकता पनि देखाइदिउँ, तर तिनले यतापट्टिको जीवन नै हेर्न मन गरिनन्। राधा, वास्तवमा कृष्णले तँलाई कति माया गर्छन् कति। तैँले त आफ्नै घमण्डको रापमा आफूलाई पोली बसेकी रहेछस्। त्यस्ता सुन्दर, शक्तिशाली, जसको पनि मन तुरन्त हरण गर्न सक्ने कृष्णलाई त ब्रजमा बसेर घुर्क्याउँछेस्। तिनलाई तैँले देखी देखी अरूले नै भोग गर्नेछन् राधा, मैले बुझेको। अझै पनि तँ एकपल्ट द्वारिका जा, मैले भनेको मान्छेस् भने कृष्ण तेरो प्रतीक्षामा छन्। शशिकलाको कुरोले म दोधारमा परेँ। मनमा कता कता पश्चाताप जस्तो पनि लाग्यो। कृष्णलाई अहिले नै देखिहालुको इच्छा पनि जाग्यो, तर के भएको के मनले आँटै गरेन, मन चट्टै पटाएन। मैले भने, शशि, प्रेम भन्ने कुरा अनौठो हुँदो रहेछ साथी। यसलाई सुख दुःख लोभ मोह केही चाहिएन। यसले संसारमा देखिने वस्तुहरूसँग कहिल्यै मोह गरेन। तिनको स्मरण गर्नु नै सदा पुग्दो रहेछ सखी। भविष्यतिरको कल्पना, वर्तमानको सङ्कट, केही कुरा पनि जोडिएन नि यो प्रेममा। यो त अव्यक्तताभित्र बलिरहेको यस्तो दियो छ जसलाई कस्तै भौतिकीहरूले पनि फुक्न सक्दैनन्। यो आफैभित्र बलिरहेको उज्यालोमा म उनलाई देखिरहन्छु सदा। यही बत्ती बलेको छ तिमीभित्र पनि। मलाई लाग्छ जहाँ पुगे पनि उनीभित्रको त्यो उज्यालोमा प्रकाशित भइरहेको छु म। तर मानवीय संवेगहरूले कहिलेकाहीँ उत्तेजित गराउँदो रहेछ शशि। यो शरीरको पनि आफ्नो धर्म छ। शरीररूपी रूपकै आकर्षणबाट सुरु भएको छ यो प्रेम। अनि शरीरले शरीरको उपस्थितिको अपेक्षा गर्दछ। देख्न, छुन र भोग्न चाहन्छ। शरीरका माध्यमबाट प्रेमको अमरत्वलाई स्थापना गर्नुपर्दछ सबैले। त्यसै कारण मैले कृष्णलाई ब्रजमा पर्खी बसेकी हुँ। यो एकान्तमा, यो रमणीय भूमिमा उनलाई भौतिक कोलाहल र तनावबाट मुक्त गरी शीतलता प्रदान गर्न म यही उनको दीर्घ प्रतीक्षामा छु। शशि, हेर्न, उनको र मेरो बिचमा कत्रो द्वन्द्व छ। उनी मलाई भौतिकीले तानेर आफूतिर लान चाहन्छन्। म प्रकृतिमै उभिएर उनलाई बोलाइरहेकी छु।